मैले कट्टु लाउन पनि जानेको थिएन। युनिभर्सिटीमा पढ्दाखेरि मेरो तौलिया पनि थिएन एउटा। सर्टले नै यसरी बेर्थेँ अनि नुहाउँथेँ र काम चलाउँथेँ। सिस्टम बस्नुपर्छ। सिस्टम बस्यो भने मेरो जस्तो भाइहरूले तडपिनु पर्दैन, मलाई केही दिनु पर्दैन। ल मैले पाएँ भने के पाउँछु ल भन्नु त? पार्टीको अध्यक्ष उनीहरू आफै हुने, मन्त्री उनीहरू आफै हुने, मलाई के दिन्छन् ल भन्नु त? मैले एउटा उखान भनेको छु चित्रबहादुर दाईको, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भनेर क्या। आफ्नै साथीहरूले, आफूलाई चिन्ने साथीहरूले, विचारधारात्मक रूपमा आएका साथीहरूले त मलाई चिन्न सकेनन् भने अहिले त मेरो अपेक्षा त्यस्तो केही पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, उनीहरू राम्रालाई छान्छन् कि नराम्रालाई छान्छन् भन्ने कुरा पनि नाङ्गै छ। टिकट दिने विधि, समानुपातिकमा प्रतिनिधित्व गराएको विधि अब हेर्न केही बाँकी छ भन्ने लागेको छैन। तेस्रो कुरा जहाँसम्म मेरो कुरा छ, मैले त यहाँभन्दा माथि कहाँ जानु बाबु, एउटा भारी बोक्नेको छोरो, दुर्गम स्थानबाट आएको, वास्तवमा मैले कट्टु लाउन पनि जानेको थिएन। युनिभर्सिटीमा पढ्दाखेरि मेरो तौलिया पनि थिएन एउटा, सर्टले नै यसरी बेर्थेँ अनि नुहाउँथेँ र काम चलाउँथेँ। अब अहिले म वास्तवमा घडी लाउन सक्ने भएको छु, हातमा मोबाइल भएको छ, एक तले घरमा काठमाडौँमा बस्छु, प्रोफेसर भनेको अन्तर्राष्ट्रिय स्ट्याटस हो, 40,000को पेन्सन खान्छु। अझै मलाई के चाहियो बाबु? मैले त तपाईँहरूको लागि आवाज दिएको, हामीले त यसरी नै जीवनयापन गऱ्यौँ। यही क्रम जारी रह्यो भने त बाबुहरूको पालामा त खोइ त के आउँछ त? त्यसकारण मलाई दिनु पनि केही पर्दैन, मलाई लिन बाँकी पनि केही छैन। जति मसँग क्षमता थियो त्यो अनुसारको सामाजिक सञ्जालले गर्दा यो बाह्र भाइहरूले त मलाई सकेसम्म मेरो नामै नआओस् भन्ने गरेकै हो, त्यो कुरा चाहिँ पक्का हो। तर सोसियल मिडियाको सिस्टमले गर्दाखेरि म हरदम सुर्खीमा छु, उच्चतम मर्यादा मैले पाएको छु र मेरो क्षमता अनुसारको सम्प्रेषण पनि मैले गर्न सकेको हुनाले यो मेरो लागि हुँदै होइन। सिस्टम बस्नुपर्छ। सिस्टम बस्यो भने मेरो जस्तो भाइहरूले तडपिनु पर्दैन, हाम्रो पुस्ताको जस्तो तेरो मेरोको पीडा भाइहरूले बेहोर्नु पर्दैन भन्ने मेरो चाहिँ लडाइँ हो। मलाई केही दिनु पर्दैन। ल मैले पाएँ भने के पाउँछु ल भन्नु त? पार्टीको अध्यक्ष उनीहरू आफै।